हुँदा हुँदा त्यो एउटा चाहिँ टावर पनि बनाउन पुग्यो जुन चाहिँ ब्याकफायर गर्यो। भन्दैछु त, अगर त्यो टावरमा अहिले बिजनेस चल्दिएको भए, जस्तो भाटभटेनी जहाँ खोले पनि चलिरहेको छ हेर्नुहोस् है उसको अघि। अब हाम्रो त्यो इटरीको छेउमा है, मेरै गाउँको छेउमा, मेरै जग्गाको छेउमा पहिलेको अब त सब बेचिसक्यो, त्यहाँ भाटभटेनी खोल्यो। अब त्यहाँ भाटभटेनी चल्छ भनेर कसले सोचेको थियो हेर्नुहोस्। त्यो सोचेको भए हामी त्यहाँको जग्गै बेच्दैनथ्यौँ है। अब तिनले त्यहाँ गरे, त्यो उल्टो भयो। त्यहाँ अहिले भाटभटेनी जस्तो त्यहाँ चलिदिएको भए, सिलगढीबाट मान्छे किन्न आउने भएको भए, विराटनगरका मान्छे त्यहाँ जाने भएको भए आज म ओलीलाई हराउने मान्छे हुन्थ्यो। उसले त त्यो क्षेत्रको विकासको लागि गरेको, तर के भने बुद्धि पुगेन
बुद्धि पुगेन, अब बुद्धि थपिदिउँ भनेर अथवा चाहिँ आइडिया दिइरहेका छन् सुदन गुरुङ, बालेन शाहहरू। अब त्यहाँ कि त अस्पताल बनाउने कि अब अन्य केही परियोजना।
होइन। जे होस्, अब उनीहरूले अब सरकारको पैसा परिगयो, उनीहरूले गर्नु, उनीहरूले आफ्नो कार्यक्रम राखेर त्यो म भन्नु। मैले के भन्न खोजेको भनेदेखि तपाईँले जुन प्रश्न उठाउनुभयो कि कहीँ बालेनलाई फसायो कि भने, तपाईँ एउटा के गर्नुहोस् भने ऊ कमजोर चाहिँ छैन
बालेन कमजोर छैन,
होइन। ओली सुन्नुहोस् न, आफ्नो निर्वाचन होइन, कारण के हो भन्छ भने त्यहाँको हरेक घरमा उसले सहयोग गरेको छ, उसले सहयोग गरेको छ, हरेक यस्ता नेताहरूले गरेको हुन्छ
ओलीको आफ्नो निर्वाचन क्षेत्र पटक पटक जित्दै आएका। पपुलिस्ट मतले बालेनले त्यहाँ चुनाव जित्न सहज छैन।
होइन। तर के छ भने एउटा जेनेरेसन ग्याप छ त्यहाँ। बाउलाई उसले मद्दत गरेको छ, छोरोले पाएको छैन। छोरो त विद्रोही छ नि त, छोरो त बालेनपट्टि छ नि त, हो कि होइन?
ओहो,
भनेपछि चुनाव दुई जेनेरेसनमा बाँडिएको छ त्यहाँ।
काठमाडौँको चुनाव त्यतिखेर कृष्णप्रसाद भट्टराईलाई जसरी मदन भण्डारीले हराए नि, त्यही किसिमको अवस्था आउन सक्छ झापा 5मा?
त्यो किसिमको म त्यही चिज म भन्दैछु नि त। अब के छ भने जेनेरेसनको भयो होइन, पुरानाहरूलाई त के छ भने त्यो त अनकन्टार ठाउँ थियो नि, अहिले पो तपाईँ दमक भन्नुहुन्छ, पहिले त त्यहाँ बैलगाडी हिँड्थ्यो, गाडी पनि हिँड्दैन थियो हेर्नुहोस् त्यो जमानामा। अघि यो पूर्व पश्चिम राजमार्ग बनेपछि मात्रै त्यहाँ मान्छेले एउटा सानो सहर, म यत्रो सहर हुँदाखेरि म गएको थिएँ अघि। त त्यहाँका पुराना मान्छेहरू त्यो त बसाइ सरेर आएका छन् नि, जो पनि त्यो त जङ्गल फाँडेर बसाएको ठाउँ हो नि। अब म आएँ, मेरो छोरो अहिले इन्जिनियर छ, के छ, जस्तो सुकै होस्, ऊ ऱ्यापर होस्, फिल्म हिरो होस्, जेसुकै होस्, तर मलाई त्यहाँ ल्याएर बसाएर मलाई बचाइदिएर चाहिँ मेरो छोरोलाई पढाइदिने मान्छे अगर ओली हो भने म त ओलीलाई त छोरोले जतिसुकै कराए पनि त भोट त दिन्छु नि त। हेर्नुहोस्, त्यहाँ दुई किसिमको भोट छ, एउटा विद्रोही भोट छ, एउटा चाहिँ अब्लाइज भोट छ, बुझ्नु भएन? यङ जेनेरेसन, ओल्ड जेनेरेसनको चाहिँ अब्लाइज भोट हो त्यो, अघि त्यसले फरक पार्दैन। त्यो भोटभन्दा बेसी तपाईँले ल्याउनु पर्यो, बालेनले ल्याउनु पर्यो, कुरा त क्लियर छ। त्यसमा अब्सटेकल को छ, बाधक को छ भनेदेखि त्यहाँ हर्क छ। हेर्नुहोस्,
पछारे चाहिँ पछार्छु त भन्दैछन् उनी।
त्यही त म भन्दैछु त, हर्क छ, ऊ लोकल मान्छे छ, फेरि अलिकता जातिगत सपोर्ट पनि छ। हेर्नु, फेरि त्यो जातिगत उसको जातिहरूको राम्रो चाहिँ त्यहाँ
एकता छ भनौँ न।
होइन, एकता मात्रै होइन, त्यहाँ सङ्ख्या छ। तपाईँ हेर्नुहोस् न, मुसलमानलाई किन तुष्टिकरण गर्छ भारतको नेताहरूले? किनभनेदेखि 20% भोटर चाहिँ आबादी चाहिँ मुसलमान भएपछि त 20%बाट जति बेसी आयो आफ्नो जात बाहेक त त्यो त उसले चाहिँ बोनस भयो कि भएन जित्ने, त्यो क्यालकुलेसन गरेको हुन्छ। एउटा सलिड भोट चाहिँ उसको छ, जस्तो एकछिन भनौँ 52,000 भोट पहिले पाएको अगर ओलीले भनेको, मैले त्यो हुन, मैले एउटा फिगरकोमा मैले क्यालकुलेसन गर्नलाई तपाईँलाई बेन्चमार्क राखिदिएँ।
ओलीले
अगर 52,000 भोट चाहिँ ओलीले त्यस बेला पाएको हो 79मा भने 25,000 भोट चाहिँ उसको सलिड भोट छ। हेर्नुहोस्, 27,000 भोट चाहिँ त्यस बेलाको पोलिटिकल माहौलले आएको भोट छ। आजको पोलिटिकल माहौल बेग्लै छ, छ कि छैन? त्यो 25,000मा चाहिँ तपाईँले कटाउन सक्नुहुन्न। अब तपाईँलाई 25,000 भन्दा बेसी भोट चाहिँ चाहियो, हो कि होइन? उसले मान्नुहोस् 1 लाख भोटमा 1,10,000मा 52,000 पायो भनेदेखि 56,000 भोट चाहिँ अरूमा बाँडिएको रहेछ, हो कि होइन? त्यो 52,000मा लिङ्देलको पनि भोट छ, राजावादीको पनि भोट छ, लिङ्देल र ऊ त मिलेकै छ,
अहिले पनि खाली ठाउँ राखेका छन्।
त्यो त राख्छ नै, त्यो भन्नै पर्दैन अघि। अब त्यो भोट पनि बालेनले पाउँदैन, हेर्नुहोस्, त्यो पनि क्लियर छ। अब तपाईँसँग 52 कटाएर 56,000 भोट भयो। अब 56मा त्यहाँ कङ्ग्रेसको पनि आउँछ, कङ्ग्रेसले फ्री छोड्दिनँ भनेको छ कि कङ्ग्रेसले ओलीलाई समर्थन गर्नु पर्यो।
165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिए ओलीले।
होइन, सुन्नुहोस् न, पहिले हिसाबै गरौँ, जनतालाई क्लियर गरिदिउँ क्या।
हो हो।
मानिलिनुहोस् 10,000 भोट कङ्ग्रेसको आयो भनेपछि 46,000 भोट बाँकी रह्यो, हेर्नुहोस् है। अब त्यसबाट 20,000 भोट चाहिँ उसले काटिदियो, के अरे हर्कले काटिदियो, हर्कको क्यान्डिडेटले पाइदियो भनेदेखि त 30,000 गयो, तपाईँसँग 26,000 भोट बाँकी रह्यो। हेर्नुहोस् अघि 25,000 भोट ओलीसँग छ, बालेनसँग 26,000 भोट भयो। नेक टु नेक भयो कि भएन? जित्ने ग्यारेन्टी भयो त है। त्यसमाथि हेर्नुहोस्, एउटाले नचिनेको नोट ल्याउँछ, एउटाले चिनेको नोट ल्याउँछ, त्यो त पक्का हो, हो कि होइन? पैसा अहिले त्यहाँ लिलामी हुन्छ क्या, एउटा एक खाले भोट हुन्छ। यो 1,10,000मा तपाईँको 20% भोटलाई फ्लोटिङ भोट भन्छन् या फेन्स सिटर भन्छन्, जता मल्कु जता ढल्कु भन्छन् नि हाम्रो नेपालीमा। त्यो कसले कन्ट्रोल गर्छ? त्यसमा अप्पर ह्यान्ड ओलीकै छ। किन म भनिदिउँ, ओली त्यहाँको लोकल हो, 20औँ वर्ष 30औँ वर्षदेखि ऊ पर्सनली चिन्छ मान्छेलाई, यी नयाँ केटाहरूले चिन्दैनन्, त्यहाँ चिन्छन् त हगि। उनीहरूलाई पैसा बाँड्न सजिलो। हेर्नुहोस्, बुढापाकासँग ल 1-1 लाख रुपियाँ दियो, ल किन है भोट, ओली कुद्नै पर्दैन, त्यहीँकै लोकलले बेच्छन् हगि। अब त्यहाँ तपाईँलाई एक भोट बराबर 10,000 एकछिनलाई मान्नुहोस् है, भनेपछि तपाईँलाई 10 लाख 1 करोड भयो भने 1,000 भोट आयो है। उसले 20 करोड 1 अरब खर्च गरिदियो भनेदेखि त खेल खतम छ नि।
अब त्यसमाथि यो एमाले भित्रको असन्तुष्टि फ्याक्टरले काम गर्छ है गर्दैन त्यहाँ? जस्तो गोकुल बास्कोटा र योगेश भट्टराईले त टिकट पाएनन्, योगेश भट्टराईको ठाउँमा क्षितिज थेबेलाई दिए, गोकुल बास्कोटाको ठाउँमा अशोक
त्यो त्यहाँ गर्दैन, त्यो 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 क्षेत्रमा चाहिँ गर्दैन। किन क्षेत्रमा गर्दैन भने उसले हुर्काएको त्यो जनता हो क्या, त्यो बसोबास सरेदेखिका उनीहरूका दुःख सुख, उनीहरूले त्यो खेत जोतेका, गोरु हल नारेका त्यस बेलाका बाउआमा छन् नि त। मेरा पुर्खाले पनि हल चलाएकै हो, मैले चलाइनँ, अहिले छोराले पो चलाएको छैन, बाउ बाजेले त पक्कै हल चलाएको छ नि त्यहाँ। किनभने बसाइ सरेर आएर जङ्गल फाँडेर बसेको ठाउँ हो त्यो,
अब फेरि म्यानुपुलेसनको कुरा गर्दाखेरि मसलको कुरा नि गर्नुहुन्छ तपाईँले होइन?
हो त नि।
मसल त्यहाँ युथ भोलिन्टियर फोर्स पनि गठन भयो,
सुन्नुहोस् न, मसल भनेको हायर हुन्छ।
कतिको भूमिका खेल्छ यो पटक त्यहाँ मसलले?
मैले अघि तपाईँलाई भनिहालेँ नि, तपाईँले 1 अरब रुपियाँ त्यहाँ खर्च गरिदिने हो भनेर भने कहीँ छेउछाउै आउँदैन बालेन। अब अमेरिकन डलर त्यहाँ 2 अरब आउनु पर्यो। त्यहाँ त त्यो चुनाव क्षेत्रका मान्छेको त जिन्दगी बदलिन सक्छ, जिन्दगी बदलिन सक्छ भने हेर्नु, दुवैपट्टिबाट पैसा खाइदियो फेन्सिटरले, हो कि होइन? तपाईँले भोट दिएन भने के पिट्न त आउनु मिल्दैन होला कि मिल्छ? यो त्यस्तो पनि हुन्छ। त्यसकारण त्यति सजिलो चाहिँ छैन। हेर्नुहोस् अघि, र तपाईँले यो भनेको कुरा जुन चाहिँ उसलाई फसाइदियो, होइन, त्यो हुन सक्छ। किनभने अब गगनलाई पनि कङ्ग्रेस जिम्मा लगाइदिएको छ। हेर्नुहोस्, यिनै शक्तिहरूले यो शक्तिलाई त के छ भने ऊ त बेफिक्र छ, ट्रम्प त बेफिक्र भएर अमेरिकामा बौलाइराखेको छ। किन बेफिक्र छ भने जो सुकै आओस्, होइन, तपाईँकामा 10वटा गोरु छन्, 5 हल गोरु छन् भने एउटा गोरु बिरामी भएर के भयो, 4 हल त बाँकी नै छ नि त, होइन। 4 हलसम्म बिरामी भयो भने 5औँ हलले त म जोत्छु भन्नेमा त छ नि त।
त्यही त, अब काङ्ग्रेसको विवाद के होला त सर? सर्वोच्चले स्टे अर्डर दिएला देउवाको पक्षमा?
सर्वोच्च अब यसमा यसरी गरौँ है, मैले आज बिहान पनि भनेको छु, तपाईँ पनि तपाईँसँग सिरियस कुरा हुन्छ, त्यस कारणले मलाई भन्न मन पनि लाग्छ, म प्राय कुरा हल्का कुरा गर्न पनि मलाई मन लाग्दैन। अस्ति 24 गते आन्दोलन भयो, त्यो आन्दोलनमा सबै राजनीतिक शक्तिहरू खेदिए, कुनै राजनीतिक शक्ति थिएन। हेर्नु, स्वतन्त्र पार्टी पनि एउटा राष्ट्रिय हिसाबको सङ्गठन भएको पार्टी होइन, उसको सभापति जेलमा थियो, रवि थियो कि थिएन, त्यसलाई निकालेर पनि ल्याए, उसलाई स्थापित गर्न सक्न खोज्दा खोज्दाखेरि सकेनन्। हेर्नु, जब यस्तो किसिमको आन्दोलन हुन्छ त्यसको फल, त्यसको नतिजालाई तपाईँले तरिकाले एउटा डोराएर लान सक्नु भएन भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। 24 गतेको दिन कुनै पोलिटिकल पार्टी थिएन जसले 24 गतेको परिवर्तनलाई एउटा राष्ट्रिय मोड दिने, दिशा दिने पार्टी भएन त्यहाँ। अनि अमेरिकाले के गर्यो भन्नुहुन्छ भने एनजिओहरूलाई युज गर्यो, किनभने उनीहरूको अर्गनाइजेसन थियो, अरू कारणले होइन। अमेरिकन फिनान्स हो, युरोपियन फिनान्स हो, तर उनीहरूको अर्गनाइजेसन अफिस छ, मान्छेसँग कन्ट्याक्ट छ, मान्छेको कनेक्सन छ, त्यो त्यस कारणले युज गर्यो, त्यो थियो। अब हेर्नुहोस्, 24 गतेको भदौ 24 गतेको आन्दोलनको चाहिँ नतिजाले चाहिँ नेपालमा परिवर्तन आएन भनेको मतलब आन्दोलन अधुरो छ। हेर्नुहोस्, त्यही व्यवस्था आएपछि तपाईँले एनी टाइम विद्रोह हुन्छ, किनभने जुन व्यवस्था छ त्यही व्यवस्था अनुसार तपाईँले शासन चलाउनुहुन्छ, त्यो त क्लियर छ नि त। यहाँ जहिले पनि एक्सिडेन्ट हुने खतरा छ। तपाईँसँग ब्रेक नभएको गाडी हाँक्नुभयो भने तपाईँको एक्सिडेन्ट त हुन्छ भनेर त विश्वस्त हुनुहोस् न। यो बिना संविधानको देश चलेको हो, त्यस कारणले बिना ब्रेकको गाडी भएको हुनाले एक्सिडेन्ट हुन्छ। त्यस बेलामा हामीसँग फेरि एउटा पार्टी चाहियो कि चाहिएन, पोलिटिकल अर्गनाइजेसन चाहियो कि चाहिएन, त्यो परिवर्तनलाई राष्ट्रिय धारमा ल्याउनको लागि। त्यसकारण मैले सल्लाह दिएको, अहिले सुन्दैछु म के अरे पूर्णबहादुरजीले पनि जता रुख छ त्यता म हुन्छु भनेर भनिसके अरे, हो कि होइन? भनेपछि अब पार्टी त नफुट्ने भयो, त्यो त क्लियर भयो। त्यसमा शेखरको सफलता भयो, एकछिनलाई मान्नु, पहिले जतिसुकै गाली गरे, अहिले यस्तो बेलामा तपाईँलाई नेतृत्व लिनु छ भने, कङ्ग्रेसलाई शुद्ध बनाउनु छ भने पहिले आफू शुद्ध हुनु पर्यो। त्यसकारण मैले शेखरलाई हिजोदेखि भन्न थालेको छु तपाईँहरूको क्यामेराको माध्यमबाट कि तिमीले चुनाव नलड, चुनाव लड्यौ भनेदेखि त तिमी गगनको अन्डरमा बस्नु पर्यो, किन बस्छौ? शासन गर्ने काम, पार्टी चलाउने काम देऊ गगनलाई, तिमी पार्टी शुद्धिकरण गर्नेमापट्टि लाग। अनि एउटा शुद्ध कङ्ग्रेस भइदियो, एउटा नीतिवान कङ्ग्रेस भइदियो, एउटा बिपीको, गिर्जाको, किसनजीको चाहिँ आदर्शमा जाने कङ्ग्रेस भइदियो भनेदेखि त त्यो जुन परिवर्तन आउँछ त्यसलाई राष्ट्रिय मोड दिन सजिलो भयो। त्यसको लागि तिमीले बाहिर बस्यौ भने तिमी इफेक्टिभ हुन्छौ, नेता हुन सक्छौ, महात्मा गान्धी हुन सक्छौ, जयप्रकाश नारायण हुन सक्छौ, जसले इन्दिरा गान्धीलाई फ्याल्यो, फ्याल्यो कि फ्यालेन, हो कि होइन? इतिहास तपाईँलाई थाहा छ भने। त्यस्तो हुनु भयो भनेर भने अर्को आउने आन्दोलनबाट, आन्दोलन ढिलो छिटो आउँछ हेर्नुहोस् अघि, त्यो आउँदाखेरि त्यस बेला चाहिँ नेपाली कङ्ग्रेस तयार पार, त्यो बेलाको लागि नेपाली कङ्ग्रेस तयार पार। अहिले एउटा पनि सिट नल्याऊ, तिमीलाई जो जो गएर गगनसँग सिट लिन्छन् लिउन् अघि, यो 60-40को भाग पनि नमाग। म सुन्दैछु सिट चाहिन्छ भनेदेखि त्यो ऊ चाहिँ फिर्ता लिनुपर्छ, रिट फिर्ता लिनुपर्छ भनेर भन्यो। उनले आफ्नो सोच गगन ग्रुपले देखाइसक्यो, उनीहरू निषेधको राजनीति गर्न थालिसके। त्यही गल्ती उसले गर्नु हुँदैन होइन। गगनलाई गल्ती गर्न देऊ, तर कङ्ग्रेस बचाऊ, कहीँ यस्तो नहोस् कि यो लटपटमा अलिकता भएको कङ्ग्रेस पनि सिद्धियोस्। त्यसकारण कङ्ग्रेसको जहाँसम्म कुरा छ, अब पूर्णबहादुरजी पनि आइसकेपछि दुईवटा मिल्नु, कङ्ग्रेसमा जति अशुद्ध छ, अब बिना लोभ काम गरेपछि त सही निर्णय लिन सजिलो हुन्छ नि त, त्यो गर भन्ने मेरो सल्लाह हो। यो चुनावमा शेखरले लड्नु हुँदैन, लड्यो भने शेखरले अब राजनीति नगरे हुन्छ। राजनीति उनको हरेक मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ क्या, इनबर्न नेचर हुन्छ, कोही सेकेन्ड म्यान नहुने किसिमको नेचर पनि हुन्छ, चाहे त्यो फ्यामिलीको होस्, चाहे त्यो टोलको होस्, चाहे त्यो समाजको होस्, चाहे त्यो जिल्लाको होस्, चाहे त्यो राष्ट्रको होस्, होइन। त्यस्तो भएकोमा ऊ पनि अहिलेसम्म कोहीसँग दबेको छैन। अहिले किन गगनकामा जानु, उनको आफ्नो स्वभावभन्दा विपरीत गाली खान किन जानु, उसलाई चलाउन दिनु। शुद्ध कङ्ग्रेस भइदियो भने गगनलाई राष्ट्रहित विपरीत काम गर्नबाट रोक्न सजिलो हुन्छ। यसरी देश बचाऊ, हाम्रो सभ्यता बचाऊ, राष्ट्रिय सहमतिको कोसिस गर, राष्ट्रिय के अरे सर्वपक्षीय भेला बोलाऊ यो चुनावसम्म
सर्वपक्षीय भेला चाहिँ यो बिचमा कसरी हुन सक्छ सर? अझै
होइन। अब ऊ चुनाव नलड्ने भएपछि त कङ्ग्रेसले माग्न त पायो नि त, पायो कि पाएन? अहिले दुर्गाले मागिराखेका छन्, छन् कि छैन? छन् भने कङ्ग्रेसको शेखरहरू पनि लाग्यो भनेदेखि त्यो त पार्टी पोलिटिक्ससँग र चुनावसँग मतलब छैन नि, छ त। राष्ट्रिय के अरे सहमति भइदियो, सर्वपक्षीय भइदियो भनेदेखि त त्यो पार्टीहरूलाई चाहिँ एउटा नैतिक दबाब हुन्छ नि त, राष्ट्रिय दबाब त हुन्छ नि त। अनि देशमा तपाईँको शान्तिपूर्वक चुनाव पनि हुन्छ। यो चुनावलाई शान्तिपूर्वक गर्नको लागि पनि त्यो आवश्यक छ। मैले चाहिँ शेखरलाई अब पूर्णबहादुरजी पनि आइसकेपछि तपाईँहरू सबै मिलेर चाहिँ यो एउटा राष्ट्र सेवा गर्नुहोस्, यसैलाई राजनीति, सक्कली राजनीति यही हो नि त। देशलाई सही बाटोमा लानु नै राजनीति हो, प्राइम मिनिस्टर हुनु राजनीति होइन। भोलि गएर फेरि देश गगनहरूले चलाउन सकेनन्, बालेनहरूले चलाउन सकेनन् भने त एउटा स्वच्छ सङ्गठन भइरहेको छ, त्यसले नै देश अगाडि बढाउँछ नि। 24 गते हामीले परिवर्तन पाइसकेका थियौँ, यिनै पार्टीहरूले गल्ती गरेर फेरि वापस गएको हो नि, त्यो गल्ती चाहिँ नगर।
अब यता अन्तिममा सर, दुर्गा प्रसाईको सुरुमा कुराकानी गऱ्यौँ, यो 52 करोड देखाइरहेका छन्, प्रुफ छ भनेर त तपाईँलाई भन्नुभएछ होइन। अब त्यो प्रुफ त कानुनी प्रक्रियामा त्यसले आफ्नो पाटो लिएला, सँगसँगै उनको साइबर एट्याक गर्ने समूहसँग कनेक्सनको कुरा पनि आएको छ, उनले नकारेका छन्। विभिन्न वेबसाइटहरू चाहिँ ह्याक गर्नलाई उनले पैसा दिने गरेको तथ्य पनि खुलाइएको छ होइन। यो बिचमा भनेपछि चुनाव वरपर उनी पनि पक्राउ पर्न सक्ने सम्भावना छ।
भर्सक नहोस्। हेर्नुहोस्, ह्याकिङ त पेन्टागनमा ह्याकिङ हुन्छ। पेन्टागन भनेको अमेरिकाको रक्षा विभाग हो, मन्त्रालय हो, हो कि होइन? त्यहाँका सिक्रेटहरू त ह्याकिङ हुन्छ। अहिलेको डिजिटल जमानामा तपाईँको ब्याङ्क खाता सिद्धिएको तपाईँलाई थाहै हुँदैन, त्यस्ता केस छ कि छैन अघि? त्यो यस्तो अवस्थामा उनले आफ्नो इन्फर्मेसन ल्याउनको लागि त्यो गरे होला।
अनि इन्फर्मेसन उनले ल्याउँछन्, जस्तो कमेडियाको कुराकानी गऱ्यौँ त्यो फेल खायो होइन, विभिन्न किसिमका
फेल खायो भनेर तपाईँ कसरी भन्नु, त्यसमा इन्भेस्टिगेसनै भएको छैन, त्यो त सेलायो भन्नुहोस् न।
सेलायो भनौँ न, अब त्यो अगाडि बढ्न सकेन।
अब यो 52मा
52 करोडमा पनि त उनले त जवाफ त दिनुपर्छ नि होइन, जवाफदेही हुनुपर्छ नि।
पर्छ। ए बाबा म त होइन होइन ए बाबा मैले त्यही चिज तपाईँलाई, उसले मलाई बिहान फोन गर्दाखेरि मैले के भनिदिएको छु भने तिमीसँग प्रमाण छ कि छैन। अब निर्वाचन आयोगले पठाएपछि त पक्कै साइबर ब्युरोले त अनुसन्धान गर्ला, साँचो छ भने, साँचो हो भने दबाउनपट्टि लाग्ला, झुटो हो भने समात्नपट्टि लाग्ला, दुईटाभन्दा तेस्रो चिज त छैन, हो कि होइन? तपाईँले यसमा कुनै कारवाही भएन भने साँचो हो सम्झिनुहोस्, दुर्गालाई जेल हाल्यो भनेदेखि झुटो हो भन्नुहोस्, तर षड्यन्त्र यसमा पनि हुन्छ, त्यस कारणले दुर्गालाई यो चाहिँ प्रमाणित गरिराखेन, म त्यो गराउँछु दाइ, म त्यसको ढुक्क छु भनेपछि त मलाई पनि मतलब बेमतलबमा दुर्गा किन जेल जाओस् भनेर मैले त्यो कुरा गरेँ, कुनै नाजायज कुरा गरेको होइन।
चुनावमा त उनले एक किसिमको वितण्डा मचाउने जस्तो देखियो नि होइन। 52 करोड जस्ता सूचना त उनले बेला बखतमा पत्रकार सम्मेलन गरेर दिइराख्ने गर्छन् होइन।
किन यस्ता यस्ता थुप्रै छन्। एकजना के दाहाल छन् क्यारे दिल्ली टङ्क दाहाल होइन अमेरिकामा, एकजना शाक्यजी भाइ छन्, हो कि होइन?
हजुर, युएसमा।
तिनको पनि म हेर्छु, उनीहरू त फ्याक्स लिएर गर्छन्, उनीहरू त यस्तो देशमा छन् जहाँ चाहिँ यसको साइबर क्राइमको मुद्दा लाग्छ, जेल जानुपर्छ, उनीहरू प्रमाण नभइकन पक्कै गर्दैनन् होला, हो कि होइन? त्यस्तासँग कनेक्सन गर्नु र यिनीहरूका फ्रड छ भने है दुःख दिने काम चाहिँ नगर्नु। फ्रड छ भने खोल्नुपर्छ, त्यो राष्ट्र सेवामा को कुरा हो, त्यो राष्ट्रहितको कुरा हो, जनताको लागि पनि तपाईँले चाहिँ फ्रड मान्छेसँगलाई चाहिँ भोट दिइराख्नु भएको छ कि सही मान्छेलाई दिनुभएको छ, सही पार्टीलाई दिएको छ कि छैन भने त्यो त तपाईँहरूको पनि कर्तव्य हो नि त सन्दीप भाइ, हो कि होइन? तपाईँहरू त्यही नै चिज गरिराख्नु भएको छ, तपाईँहरू यही चिज मसँग भनाउन आउनुहुन्छ, मैले पनि त्यही चिज भनिदिने हो, यसको क्लियरेन्स चाहिँ हुनुपर्छ।
हस्, अन्तिममा केही छ सर?
अन्तिममा हामीहरूले अब अर्को आउने आन्दोलन या अर्को आउने भद्रगोललाई सम्हाल्ने पार्टी चाहिन्छ। अब मैले शेखरलाई किन भनेको भनेदेखि अहिले उनी त्यो पोजिसनमा छन् अघि, अब लिड राजनीति या भनौँ न पावर पोलिटिक्स लिड गर्ने ठाउँमा त छैनन्, त्यस कारणले पावर पोलिटिक्सबाट छोडेर मैले शेखरलाई यो कङ्ग्रेस शुद्धिकरण गरेर कङ्ग्रेसको शुद्धिकरणमा डेमोक्रेट्सहरूको पनि शुद्धिकरण हुन्छ, उनीहरूले आश्रय पाउँछन्, त्यतापट्टि लाग भन्दाखेरि कसैले पनि मलाई शेखरको मैले फेरि झोला बोकेँ भनेर कसैले नभन्नु, मैले शेखरको के अरे एबिलिटी खुबी अनुसार देश सेवा गर्ने सल्लाह दिएको हो। यसलाई मैले, शेखर मेरो भाइ हो अघि, त्यस कारणले मैले झोला बोक्ने कुरा त भएन, उनले प्राइम मिनिस्टर हुने पनि होइन, त्यो देखिसक्यो भनेपछि मैले किन बोक्नु पर्यो। उनलाई सुहाउने राष्ट्रको लागि एउटा नाम गरेर जाने बाटो चाहिँ देखाइदिएको छु। यो बुद्धि उनमा लागोस्। कसैले यो भिडियो सुनेको छ भनेदेखि शेखरलाई पनि सल्लाह दिनु, मेरो कुरा चित्त बुझ्यो भने है गर्नु, त्यो अनुरोध गर्दै सिद्ध्याउँ। धन्यवाद।